आज मैले बाँड्नुपर्ने विषय चाहिँ प्रभुले चाहनुभएको मण्डली, सुसज्जित र ख्रीष्टको नापसम्म बढ्दै जाने मण्डली। प्रभुले चाहनुभएको मण्डली सुसज्जित र ख्रीष्टको नापसम्म बढ्दै जाने मण्डली। आजको यो खण्डलाई हामीहरू हेर्नेछौँ एफिसी 4:11-16 म पढिदिन्छु छिटो छिटो गरिकन। यहाँ यसरी लेखिदिएको छ, अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए, कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू, कोही शिक्षक बनुन् कि ख्रीष्टको शरीर निर्माण होस्, सेवाको काम गर्न सन्तहरू सुसज्जित होउन्, जबसम्म हामीले विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व बनी ख्रीष्टको पूर्णताको नापसम्म पुग्दैनौँ। यसरी नै हामी छालले अघिपछि हुत्याइएका धार्मिकताको सिद्धान्तको प्रत्येक बतासले मानिसहरूको जालजेल धूर्तता र हट्याइले यताउता उठाइएका बालु जस्ता नहौँ, उडाइएका बालु जस्तो नहौँ, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रीष्टसम्मै बढ्दै जाउँ, जो शिर हुनुहुन्छ। उहाँबाट नै सारा शरीर प्रत्येक जोर्नीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम हुनेछ, सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। हवस्, प्रभुले यस वचन पढाइमा आशिष देऊ। अब मैले तपाईँहरूलाई बाँड्न लागेको छ, मैले तपाईँलाई बाँडेको थिएँ सुसज्जित हुनु भनेको चाहिँ यो हाड जोड्ने मिलेर ठाकठुक मिलाएर बसेको जस्तै नै होइन र। हामीले त्यहाँ एउटा शब्द पनि हामीले हेरेका थियौँ, तपाईँहरूलाई त त्यो सम्झना छैन होला, त्यो शब्दलाई के भन्छ भनेर तपाईँले सम्झना गर्नुभएको छैन होला। त्यो मिलाएर राख्ने भन्ने शब्द जुन हामीले चलाएका थियौँ, ग्रिक शब्द चाहिँ कातार्तिमोस भन्दो रहेछ। कातार्तिमोसको अर्थ चाहिँ खुस्किएको हाड ठिक ठाउँमा ल्याउनु, भाँचिएको हाड जोड्नु। अनि अर्को अर्थ चाहिँ बैठक कोठामा आवश्यक फर्निचरहरू ठिक ठिक ठाउँमा ठिक प्रकारले मिलाएर राख्नु, ताकि कुनै पनि बेलामा त्यो बैठक कोठा चलाउन सकियोस्। अनि सुसज्जित हुनु भनेको चाहिँ त्यस्तो रहेछ। हामीले त्यो कुराहरू हेरिराखेका थियौँ। यसैले हामीले अब 12 पदबाट हामीले हेर्न लागेको कुरा के छ, 12 पद फेरि म 11मा फर्किन्छु। रोमी 12:6, माफ गर्नुहोस्, यो ठिक ठिक ठाउँमा मिलाएर राख्नु भन्ने कुरालाई रोमी 12:6 पनि यो बताइदिएको रहेछ। विभिन्न वरदानहरूको हामीले कुरा गऱ्यौँ। कोही चाहिँ प्रेरितहरूको सम्बन्धमा मैले तपाईँहरूलाई अलिकति बताएको थिएँ, म फेरि पनि तपाईँहरूलाई बताउन चाहन्छु। आज चाहिँ बुझाउन मलाई सजिलो छ, प्रेरितहरू भनेको के हो भनेर बुझाउन सजिलो छ। प्रेरितहरू भनेको चाहिँ पठाइएको, सेन्ट भनेर भन्छ अङ्ग्रेजीमा, पठाइएकोहरू भन्दछ प्रेरित भन्नाले, बुझ्नुभयो? अनि कतिजनाले के भन्थ्यो भने प्रेरित भनेको उहाँले छान्नु भएको 12 जना चेला मात्र भन्ने गर्थे। तर हामीले पछिबाट प्रेरितको पुस्तकमै हेऱ्यौँ भने हामी देख्छौँ 70 जना जो पठाइएका थिए उनीहरूलाई पनि प्रेरितको रूपमा र अरूहरूलाई पनि प्रेरितको रूपमा लिएको कुरा हामी देख्न पाउँदछौँ। तसर्थ प्रेरितको अर्थ हो पठाइएको, बुझ्नुभयो त? कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही शिक्षकहरू, कोही पास्टर, र हामीले यो कुराहरू हेरेका थियौँ। रोमी 12:6 चाहिँ लेखेको छ, अनि अगमबाणीको हो भने विश्वासको परिणाम अनुसार, सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षाको काममा, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले दत्त चित्त साथ, कृपाको काम गर्नेले खुसी साथ। यो विभिन्न प्रकारको वरदानहरू, तपाईँहरूलाई पनि विभिन्न प्रकारको वरदान प्रभुले दिनुभएको छ। यहाँ स्तुति प्रशंसामा अगुवाई गर्नेहरूलाई गाउने बजाउने वरदान प्रभुले दिनुभएको छ। कतिलाई एडमिनिस्ट्रेसनको काम प्रभुले दिनुभएको छ, कसैले सामानहरू ठाकठुक मिलाएर राख्ने कामहरू, कसैलाई सेवा गर्ने वरदानहरू दिनुभएको छ। तपाईँको वरदान के हो मलाई थाहा छैन, त्यो आफैले जाँच्नु पर्ने हुन्छ। पहिलो कोरिन्थी 6को, माफ गर्नुहोस्, पहिलो कोरिन्थी 12:6 देखि, 13 सम्म हेऱ्यौँ भने अनि त्यहाँ पनि विभिन्न प्रकारका वरदानका कुराहरू गरेको छ। कसैलाई पवित्र आत्माद्वारा बुद्धिको कुरा बोल्ने, कसैलाई पवित्र आत्माद्वारा ज्ञानको कुरा बोल्ने, कसैलाई पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई कुनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदान दिएको छ, कसैलाई आश्चर्य कर्म गर्ने, कसैलाई अगमबाणी बोल्ने, कसैलाई आत्मा छुट्याउने, कसैलाई विभिन्न भाषाहरूमा बोल्ने, कसैलाई चाहिँ ती भाषाको अर्थ खोलिदिने। यो कुरा तपाईँले पहिलो कोरिन्थीको 12:6 देखि 13 सम्म हेर्नुभयो भने, पहिलो कोरिन्थी 12:6 देखि 13 सम्म हेर्नुभयो भने तपाईँले यो कुरा पाउनुहुन्छ। हतारमा गरे पनि साह्रै जिब्रो लटपट हुन्छ है। अब व्याख्या गर्न त समय छैन, तर मैले भन्न खोजेको चाहिँ विभिन्न वरदानहरू हामीहरूको लागि राखिएको छ। अनि हामीले त्यो 11मा हेरेको चाहिँ अनि उहाँहरूका वरदानहरू चाहिँ प्रेरितहरू, अघि मैले भने प्रेरितहरू भनेको पठाइएको के को लागि भन्दा सुसमाचार प्रचार गर्नु, मण्डली स्थापना गर्नु। जसरी प्रदीप फिलोमिनालाई नयम ज्ञानेश्वरले पठायो, नयमका मण्डलीहरूले हामीले पनि पठाउँछौँ। तपाईँहरूले दिनुभएको दशांश भेटीहरूबाट धेरै होइन, थोरै थोरै एकदमै कम्ती अंश छुट्याएर भए पनि उहाँहरूको लागि पनि केही अंश त्यहाँबाट पठाइएको हुन्छ। त्यसो त हामीले पुनामा भएका, के अरे त्यसै गरी मुम्बईमा भएको, गढवालमा हुनुभएका, सिलगढीमा हुनुभएका, काठमाडौँ भ्यालीभन्दा बाहिर भएका अरू धेरै ठाउँमा पनि सहयोग पठाउनु पर्छ। अनि तपाईँहरूले पठाउनु भएको कुराहरू हामीले त्यहाँ पठाउने गर्छौँ। तपाईँहरूको सहभागिता छ, तपाईँहरूले उहाँहरूको लागि प्रार्थना गरिदिनुहोस्। उहाँहरूले गर्नुभएको काम चाहिँ प्रेरित काम नै हो। सुसमाचार प्रचार गर्ने, मानिसहरूको सेवा गरेर उनीहरूलाई बोलाउने, प्रभुको बारेमा बताउने र मण्डली स्थापना गर्ने। अचम्म लाग्दैन? प्रभुले 200-300 को सङ्ख्यामा जम्मा हुने गरेर त्यति धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बटुल्नु भएको छ, प्रभुले चलाउनु भएको छ। अनि दोस्रो चाहिँ अगमवक्ताहरू। अगमवक्ताहरू भनेको चाहिँ उहाँ यो प्रेरितहरूले के गर्छन् भने वचन सिकाउँछन्, गएर वचनबाट सिकाउँछन्। म यहाँ वचन भन्ने शब्द याद गर्नुहोस्। अनि दोस्रो चाहिँ अगमवक्ताहरू। अगमवक्ताहरू भनेको केवल भविष्यवाणी बोल्नेहरू होइनन्। अगमवक्ताहरू चाहिँ तिनीहरू हुन्। अगमवक्ताहरूले के गर्छन् थाहा छ? अगमवक्ताले परमेश्वरको वचनलाई अधिकारको साथमा बोल्दछन्। परमेश्वरको वचन बोल्ने व्यक्तिहरू चाहिँ अगमवक्ता हुन्। त्यसले त्यत्तिकै भविष्यवाणी गरेर हिँड्ने होइन। जे पाए त्यही गर्न, ए यसो एउटा मान्छेलाई हेरेर म तिमीलाई प्रार्थना गर्छु भने अनि च्यापसम्म मात्रै प्रार्थना गरेँ, प्रभुले त मलाई तिमीलाई देखाएको, तिमीलाई त यस्तो ठाउँमा जागिर दिन्छु भनेको छ, यस्तो दिन्छु उस्तो दिन्छु। अनि कतिजनाले त्यस्तै प्रकारले हावातालमा अगमवाणी गर्ने। मेरो श्रीमतीले भन्नुहुन्थ्यो, उहाँको चर्चमा एकचोटि त्यस्तै चलेको रहेछ। अनि प्रार्थना गर्दै थियो अरे, ल प्रभुले मलाई यस्तो देखाउनु भयो, फलानुको घरमा त आगो लागेको छ, हामी सबै निभाउनु जानुपर्छ, ल जाउँ भनेर दौडेर सब गुटुङटुङ गएछ, केही पनि भएको छैन। उसको मनले बोलेको कुरा हो, परमेश्वरको वचन थिएन। अनि उनले त्यत्तिकै अगमवाणी, त्यस्तालाई अगमवक्ता भनिँदैन। अगमवक्ता त्यो हो जसले परमेश्वरको वचन अधिकारसँग बोल्दछ, वचन। अनि तेस्रो चाहिँ प्रचारक, के अरे प्रचारकहरू, प्रचारक इभान्जेलिस्ट पनि भन्दछन्। उनीहरूले चाहिँ के गर्छन्? परमेश्वरको वचनको घोषणा गर्दछन्, सुसमाचार सुनाउँछन्। सुसमाचार के हो? परमेश्वरको वचन हो। आफ्नो कुरा मात्र बताउने होइन, परमेश्वरको कुरा बताउनेहरू सुसमाचार, परमेश्वरको वचन बोल्नेहरू, त्यो चाहिँ सुसमाचार हो। उहाँले के गर्नुभयो, के भन्नुभएको छ त्यो बोल्नु होइन, प्रचारकहरू। अनि अर्को चाहिँ मण्डलीका पास्टरहरू, जस्तो मेरो काम यहाँ वचन सिकाउनु, फेरि पनि वचनमा आएका छौँ। अनि अर्को चाहिँ शिक्षकहरू भनेको छन्। शिक्षक जस्तो पिटर भाइ हुनुहुन्छ यहाँनिर, अरू यहाँ के अरे आइटिनका शिक्षकहरू पनि हुनुहुन्छ। तपाईँहरूले के गर्नुहुन्छ? परमेश्वरको वचनबाट सिकाउनुहुन्छ। त्यत्तिकै आफ्नो खल्तीबाट झिकेर जे मन लाग्यो त्यही होइन, वचन वचन वचनबाट सिकाउनुपर्छ। बुझ्नुभयो त? त्यसैले गर्दाखेरि हामीले यो वचन भन्ने कुरालाई हामीले जोड दिइराखेका छौँ, किनकि हाम्रो मण्डलीको जग चाहिँ परमेश्वरको वचन हो। आमेन। यसैले प्रार्थना गर्दै आएका छौँ, हामी मण्डली चाहिँ वचनले सुसज्जित हो, मण्डली चाहिँ वचनमा आधारित, मण्डली चाहिँ वचनमा जग बसालिएको भएको होस् भनेर प्रभुसँग हामीले प्रार्थना गर्दै आएका छौँ। यो चाहिँ हामीले 11मा हामी हेर्न सक्छौँ, होइन? अनि 12मा हामीले अलिकति माथि हेरेका थियौँ। 12को मैले पुरै पढेको राम्रो हुन्छ। यो किन वचन के को लागि भन्दाखेरि परमेश्वरको शरीरको निर्माण होस्, मण्डली निर्माण भएको होस्, मण्डली बलियो भएको होस् भन्नको लागि परमेश्वरको वचन। खाएन भने के हुन्छ? कमजोर हुन्छ।
अघि फिलुले बताइराखेको थियो, त्यो रेड लाइट एरियामा भएका नानीहरू आमाहरू धन्दामा, नराम्रो काममा धन्दामा हुन्छन्, रातभरि ग्राहकहरूसँग हुन्छन्, अनि बिहान उठेपछि उनीहरूलाई खाना पकाउने त्यो पनि जाँगर पनि हुँदैन, केही पनि हुँदैन। अनि केटाकेटीलाई केही कुरा खान दियो, अलिअलि खानेकुरा खायो, अनि मालन्युट्रिसन भएको, कपाल कैलो, भुँडी फुटुस्स निस्केको, होइन जिङ्ग्रिङ परेको, त्यस्ता कुरा हुन्छन्। बुझ्नुभयो त? किनकि उनीहरूलाई आवश्यक खानेकुरा पुगेन। त्यसै गरिकन मण्डलीमा पनि परमेश्वरको वचन नखाने मण्डली, वचनमा आधारित नभएको मण्डली चाहिँ त्यस्तै नै हुन्छ। त्यो मण्डली बलियो हुन सक्दैन। मालन्युट्रिसन भएको मण्डली भन्छ नि, होइन? नेपालीमा के भन्छ? सुकेनास लागेको मण्डली। बुझ्नुभयो त? सुकेनास लागेको मण्डली। अनि त्यो नहोस् भन्नको लागि पनि हामीलाई परमेश्वरको वचन चाहिन्छ। अनि किन भन्दा अनि त्यसैको लागि पनि परमेश्वरले विभिन्न व्यक्तिहरू राख्नु भएको छ। सन्तहरूलाई उहाँले आफ्नो वरदानहरू दिएर सुसज्जित तुल्याउनु भएको छ। यो विभिन्न वरदानको हामीले कुरा गर्यौँ। त्यो विभिन्न वरदानले मण्डलीलाई प्रभुले सुसज्जित तुल्याउनु भएको छ। अनि सुसज्जित तुल्याउनुको कारण के छ? अब त्यो पोइन्टमा म जान्छु। त्यो गर्नुको कारण किन रहेछ भने परमेश्वरले तपाईँ र मलाई वरदानहरू दिनुभएको, कोहीलाई पास्टर, कसैलाई एल्डर, डिकन, डिकनेसहरू, मण्डलीमा फुल टाइम वर्कर्सहरू पनि हुनुहुन्छ, कसैलाई निको पार्ने वरदान, सुसमाचार सुनाउने वरदान, कसैलाई अरूको लागि प्रार्थना गर्ने वरदान, सेवा गर्ने वरदान, विभिन्न प्रकारका वरदानहरू प्रभुले दिनुभएको छ। कसैलाई दिने वरदान, मैले यो मण्डलीमा दिने वरदान भएको मान्छेहरू धेरै देखेको छु। केही कुरा यस्तो कामको लागि भेट उठाउनु पर्यो, बाहिर डालामा राख्यो, हतार हतार हाल्छन्। हामी पनि अचम्म लाग्छौँ, अब अचम्म मान्छौँ। बाल सङ्गतिमा भेटी उठ्दाखेरि हरेक चोटिमा भेटी गर्दाखेरि यहाँ 2500देखि 3000 भेटी उठिराखेको हुन्छ बाल सङ्गतिमा। म छक्कै पर्छु। हाम्रा बाल बालिकाहरू दिन सिकेका छन्। तपाईँहरूलाई त्यो दिने कुराहरू, एक दुईजना बहिनीहरू यहाँ हुनुहुन्छ, उहाँको काम के छ, जागिर के छ मलाई थाहा छैन। यस्तो कुराको लागि भनेर एकचोटि अनाउन्स गर्नुपर्छ। मुठीमा यस्तो पारेर ल्याएर गुरुबा यो मेरो तर्फबाट यसो हेऱ्यो 4000 5000 पैसा हुन्छ यो कामको लागि। गुरुबाको बर्थडे आउँदै थियो अनि उहाँको लागि प्रार्थना गर्ने एकजना बहिनीहरू मेरो तर्फबाट यो किनिदिनुहोस् न भनेर उहाँले मलाई ल्याएर पैसा दिनुभयो। अनि गुरुबाको लागि हामीले एउटा केही कुरा किनेर दिने मौका पायौँ। दिल खोलेर दिने, त्यो पनि एउटा वरदान हो। प्रार्थना गर्ने आमाहरूको झुन्ड हुनुहुन्छ त्यहाँनिर। मैले सधैँ भन्ने गर्छु, मेरो लागि एकदमै आदरणीय आमाहरू जसले बसेर प्रार्थना गरिदिनुहुन्छ अनि म यसरी खडा हुन सक्छु। गएको हप्तामा धेरै बिरामी भएँ, धेरै गाह्रो भयो मलाई, अति नै गाह्रो भयो। तपाईँहरू धेरैजना भेट्न आउनुभयो, प्रार्थना गरिदिनु भयो, आज मलाई यहाँ उभिन सक्ने तुल्याउनु भएको छ। कसैलाई त्यो विश्वासको वरदान प्रभुले दिनुभएको छ, विश्वासको साथ प्रार्थना गर्नुहुन्छ अनि निको हुन्छ। आमेन। हामीले यहाँ के अरे रोगी बिरामीलाई प्रार्थना गर्न सूचना त्यसै दिएका होइनौँ, सूचना दिन्छौँ, मण्डली मिलेर प्रार्थना गर्छौँ, अर्को हप्तामा थकरक्क हामी यहाँ पछाडि देख्छौँ। हो कि भन्नुहोस् न, होइन र? अनि प्रभुले यो काम गर्नुभएको छ, विश्वासको वरदान प्रभुले दिनुभएको छ। यो सबै कुरा गरेर चाहिँ मण्डलीलाई सुसज्जित तुल्याउनको लागि हो। बुझ्नुभयो? अनि किन सुसज्जित तुल्याउनुहुन्छ थाहा छ? 13 पदमा हेरौँ। जबसम्म हामी सबैले विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस पनि ख्रीष्टको पूर्णताको नापसम्म पुग्न सक्दैनौँ। हामी सबैको इच्छा चाहिँ के अरे? हामीहरूको नारा के हो भन्नुहोस् त? ख्रीष्ट जस्तो बनाउन। सबैले एकैचोटि बनाउन, फेरि एकचोटि भन्नु ठुलो स्वरले, ख्रीष्ट जस्तै बनाउन, ख्रीष्ट जस्तै बनाउन। हामीहरूको इच्छा छ ख्रीष्ट येशू जस्तै हुनु, अनि त्यो सिद्धतातर्फ बढेर जानु। विशेष यो मण्डली, येशू चाहिँ के हुनुहुन्छ? मण्डलीको शिर हुनुहुन्छ। हामीहरू चाहिँ उहाँको शरीर, अनि उहाँको शरीर चाहिँ स्वस्थ होइन र येशू जस्तै देखिने यो नैम गोङ्गो मण्डली भएको होस्, परमेश्वरको त्यो इच्छा छ। अनि हामी त्यो नापसम्म हामी बढेर जानुपर्छ। तर त्यो नापसम्म पुग्नको लागि चाहिँ कतिवटा छ। जस्तो यहाँबाट म चाहिँ भैँसेपाटी जान्छु भनेर भन्यो भनेदेखि म एकैचोटि यहाँबाट भ्यागुता उफ्रेर त फुत्तै उफ्रेर जान सक्दिनँ, होइन र? मलाई त्यो बाटो चाहिन्छ। यहाँबाट कहाँसम्म जाने, कहाँबाट कहाँसम्म जाने, त्यहाँ पुग्नको लागि मलाई बाटो चाहिन्छ। अनि हामी पनि ख्रीष्टको नापसम्म पुग्नको लागि परमेश्वरले हामीहरूलाई कतिवटा कुरा राखिदिनु भएको छ।
त्यो तीनवटा कुराहरू म तपाईँहरूलाई राख्न चाहन्छु। त्यो तीनवटा कुरा के के हुन् भनेदेखि पहिलो नम्बर 1 मा चाहिँ विश्वासको एकता प्राप्त गर्नु। मलाई धेरै गाह्रो भयो यो कुरा बुझ्न, यति गाह्रो भयो, यति गाह्रो भयो, म 2 दिनसम्म एकदम सायद 25-26 वटा कमेन्ट्रीहरू हेरेँ, के भन्नु खोज्नु भएको, अनि प्रभुसँग मागे मागे प्रभुले मलाई दिनुभयो विश्वासको एकता प्राप्त गर्नु। त्यसको अर्थ चाहिँ हामी सबैले ख्रीष्ट येशूलाई विश्वास त गरेका छौँ, तर त्यति मात्र पनि होइन, यस्तो विश्वास हामी मण्डलीले एकैसाथले परमेश्वरलाई विश्वास गरे जस्तै एकाले अर्कोलाई पनि विश्वास गर्न सक्नु, स्वीकार गर्न सक्नु, मनै नपरेको मान्छे भए पनि उसले ठिक गरेको कुरा गरेकोमा स्वीकार गर्न सक्नु, आफू मलाई सराप्ने मान्छेलाई भेट्दाखेरि पनि उसले राम्रो कुरा भनेकोमा मण्डलीको भलाइको कुरा गर्दाखेरि उसलाई साथ दिन सक्नु। अनि त्यति मात्र पनि होइन, हामीले विश्वास गरेको कुरा व्यवहारमा ल्याउनु, त्यो चाहिँ एकतामा आउनको लागि हामीले त्यो हेऱ्यौँ। र हामीले यो 4 अध्यायको 1, 2, 3 पद हामीले पहिला हेरिराखेका थियौँ। के तपाईँलाई सम्झना छ हामीले के भनेर हेरेका थियौँ त्यस समयमा? सारा धैर्यता, के भनेको छ नि, नम्रता, धैर्यता, संयम, त्यो चाहिँ होइन होला, के भनेको त्यो होला? अनि संयम पनि त्यो हो, त्यो पहिला त्यसको गलाती हामी 5:22 मा हामीले लेखेका थियौँ। अनि हामीले चाहिँ तिमीहरूले सारा धैर्यता, नम्रता, धैर्यता, सहनशीलता, धन्यवाद, सारा धैर्यता, सहनशीलता र धैर्यसँग एकाले अर्कोलाई प्रेममा सहेर पवित्र आत्माको एकता राख्नलाई के बिगारेर शान्तिको बन्धनमा परिश्रम गर। म त्यसमा जे छ त्यो ठ्याक्कै भनौँ, यो धेरै बर्थडे मनाएर यस्तो भएको हो, बिर्सेको बिर्से हुन्छ, बिर्सेको बिर्से नै हुन्छ, होइन र? अनि त्यस्तै हो, त्यस्तै नै हो, धेरै बर्थडे मनाएको कारणले गर्दाखेरि। म बाइबलबाटै मैले पढ्नु पर्यो यहाँनिर। हामीले एफिसीको 4 अध्यायको हामीले हेरिराखेका थियौँ। यसै कारण म प्रभुको निम्ति एउटा कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलाहटमा तिमीहरू बोलाइएका छौ त्यही सो योग्यको जीवनयापन गर। सारा दीनता, नम्रता र धैर्यमा एकाले अर्कोलाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्नलाई प्रयत्न गर। त्यो पो हेरेको त हामीले, होइन र? शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्नलाई प्रयत्न गर। हामीले त्यो कुरा हेरिराखेका थियौँ। प्रियहरू, त्यो एकता एका आत्मा जब मण्डली एक ढिक्का हुन्छ तब त्यसले मण्डली ख्रीष्टको त्यसले प्रतिरूप त्यसले झल्काउँछ। जहाँ हामी एका अर्कोलाई विश्वास गर्दैनौँ, एका अर्कोप्रति विश्वासको खडेरी हुन्छ, एकले अर्कोले बोलेको कुरामा शङ्का गर्न लाग्छौँ, त्यो मण्डली कदापि बलियो हुन सक्दैन। शैतानले चाहेको त्यही हो, हामीहरूको माझमा फुट लिएर आउनु, एकाले अर्कोलाई विरोध गरेको होस् अनि एकसाथमा नआएको होस् भन्ने शैतानले चाहन्छ। त्यसरी त्यो 3 पदमा भनेका कुराहरूलाई नै यहाँ जोड दिएको छ। अब यो चाहिँ हामीहरूको व्यवहारमा देखिनु पर्दछ भन्न खोजेको हो, बुझ्नुभयो त? अनि हामी एउटै शरीरमा रहँदा शरीरको अङ्गले एकाले अर्कोलाई बिना शर्त स्वीकार गर्छ। यो हातले त म जस्तो हुने हो नभए तँलाई म स्वीकार गर्दैन भन्दैन, बिना स्वार्थ यसले यसलाई, यसले यसलाई, होइन, यो यसले यसलाई स्वागत के अरे स्वीकार गर्छ। कहिलेकाहीँ यो आँखा चाहिँ बेइमानी गर्छ, यसले चाहिँ कतिचोटि स्वीकार गर्दैन के, अनि यसले कहिले चाहिँ ऐना गएर मेरो नाक अलिक चुच्चो भएको थियो यसो गरेर पठाउँछ, अनि मेरो नाक त घोप्टो छ कि यसो पनि गर्छु, होइन, मेरो कान त पछिल्तिर फर्केको छ कि यसो पनि गरेर पठाउनु, कान पनि यसो गरेर हेर्छौँ। तपाईँले गर्नुभएको छ कि छैन? म त कस्तो कालो भएछ, अलिकति क्रिम लगाएर हेर्छौँ कि अलिकति भएन कि यो आँखा चाहिँ अलिकति बेइमान छ कि प्रभुले हामीलाई कति सुन्दर बनाउनु भएछ, हामी बिर्सन्छौँ, होइन र? कहिलेकाहीँ त्यो त हामी सबैमा अहिले पनि छ, अरूको नराम्रो कुरा सबै देख्छौँ, आँखै बेइमानी, होइन र? बिग्रिया भत्किया कुरा तुरन्तै देख्छौँ, 99वटा राम्रो देख्दैनौँ, एउटा नराम्रो हामी तुरन्तै देख्छौँ।
अनि त्यस्ता कुराले हामीहरूको माझमा कति अवस्थामा वैमनस्यता, फुट, भेदभाव ल्याएको हुन्छ। तर हामीले हेऱ्यौँ ख्रीष्ट येशूमा चाहिँ कुनै भेदभाव छैन, न त कमारा, न त फुक्का, न त ग्रिक, न त यहुदी। हामीहरूको माझमा पनि यो जात त्यो जात छैनौँ, हामीहरू सबै एउटै जातका, हामी एउटै परमेश्वरका छोराछोरीहरू हौँ। परमेश्वरले हामी परमेश्वरका घरानाकाहरू। आमेन। हामीले त्यो पनि हेरेका थियौँ। अब उसो तिमीहरू कुनै विदेशी र परदेशी छैनौ, तिमीहरू चाहिँ परमेश्वरका घरानाका भएका छौ भनेर लेखेको हामीले पढेका थियौँ, एफिसीको पुस्तकमा हामीले पढेको होइन। अनि यसैले गर्दाखेरि हामी यो जात त्यो जात पनि होइन, हाम्रो जात क्रिस्चियन, प्रभु येशू ख्रीष्टका जातिहरू। आमेन। हामी इसाई जाति, परमेश्वरका निजी प्रजा, उहाँका छोराछोरीहरू हामीहरू भएका छौँ। यसैले गर्दाखेरि हामीहरूमा त्यो भेदभाव छैन। अनि त्यसैले गर्दा हामी यो हाम्रो लागि सुसमाचार। अब दोस्रो कुरा चाहिँ परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्नु। कस्तो बुझ्नलाई गाह्रो छ यो कुरा चाहिँ। त्यो भन्नु खोजेको चाहिँ ख्रीष्टको विषयमा हामीले जसरी जान्नुपर्ने हो त्यसरी जान्नु, त्यो चाहिँ कसरी सक्नु सम्भव छ भने परमेश्वरको वचनबाट। नभएदेखि हामीले कतिजनाले ख्रीष्ट येशूलाई कसरी जानेको छौँ भने येशू भनेको निको पार्नु हो, उहाँ निको पार्नुहुन्छ। तर कतिले येशूलाई धामी झाँक्री मात्र बनाउँछ, बिरामी निको हुनको लागि मात्र आउँछ, होइन, खालि छुटकाराको लागि मात्र आउँछन्, समस्याबाट समाधान गर्ने येशूको रूपमा मात्र देख्दछन्। तर परमेश्वरको पुत्र को हुनुहुन्छ त्यो हामीले राम्रोसँग चिन्नु हो भने परमेश्वरको वचनले हामीलाई सहायता गर्दछ। उहाँ परमेश्वरको पुत्र थाहा छ? पत्रुसलाई प्रभुले सोध्नुभयो, तिमी मलाई को हो भनी भन्दछौ? त्यतिखेर उनको नाम चाहिँ केफास थियो। अनि उनले भन्दछन्, तपाईँ परमेश्वरबाट आउनुभएका परमेश्वरका पुत्र हुनुहुन्छ। अनि येशूले भन्नुहुन्छ, अनि अबदेखि उसो तिमीलाई पत्रुस, पेत्रा भनिनेछ, होइन, ढुङ्गो भनिनेछ, ढुङ्गा भनिनेछ, पत्थर भनिनेछ। म तिमी माथि आफ्नो मण्डली स्थापना गर्नेछु। उनको त्यो घोषणामाथि के हामीले येशू प्रभुलाई परमेश्वरका पुत्र हुनुहुन्छ, उहाँ चाहिँ सर्वशक्तिमान हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ, सर्वश्रेष्ठ हुनुहुन्छ, उहाँ चाहिँ दयालु हुनुहुन्छ, प्रेमले पूर्ण हुनुहुन्छ, होइन, उहाँ चाहिँ सारा जातिको ईश्वर हुनुहुन्छ, अनुग्रह हुनुहुन्छ, टिठालो हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ, पवित्र हुनुहुन्छ, शुद्ध हुनुहुन्छ, सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी। यस प्रकारले चिनेका छौँ कि चाहिँ त्यहाँ गएर निको पार्नुहुन्छ। निको पार्ने येशूको मात्र रूपमा हामीले चिनेका छौँ। हामीले जस्तो प्रकारले येशूलाई चिन्नु पर्ने त्यसरी चिन्नको लागि परमेश्वरले तिनीहरूको हृदयको आँखालाई चहकिलो पारिदिउन्, भित्र आँखालाई। जब हामीले येशूलाई त्यसरी चिन्न लाग्दछौँ, उहाँको त्यो ज्ञानको एकता जब हामी प्राप्त गर्छौँ, अनि हामी उहाँ जस्तै हुने कुरामा हामी अझ परिवर्तन हुँदै जान्छौँ। उहाँ जस्तै हुनलाई त्यो कुराले हामीलाई सहायता पुर्याउँछ। अनि अर्को चाहिँ परिपक्व मानिस भनेको छ। परिपक्व मानिस, तेस्रोमा चाहिँ परिपक्व मानिस हुनलाई त्यो 13 पदमा भएको चाहिँ परिपक्व मानिस, त्यो पढेर पाको भएको, केवल बुढो भएको मात्र होइन। बुढो हुँदैमा पाको हुन्छ भने हुँदैन रहेछ। मेरो बुवा 93 वर्षको, तर उहाँ त केटाकेटी जस्तै हुनुहुन्छ अहिले आएर। धेरै कुराहरूमा मिठाई दियो भने दङ्ग, नुहाउन नमान्ने, लुगा फेर्न नमान्ने, अन्त बाउको कुरा गऱ्यो भन्नु होला, गाली गर्नु होला। हामी पनि एक दिन त्यस्तै हुन्छौँ भनेर के होइन र, त्यस्तै समयमा पुग्छौँ। बुढो हुँदैमा मात्र पाएको होइन, पढेर पाको भएको मान्छेले परिपक्व भनिँदो रहेछ। अनि सधैँभरि दुध खुवाउन मात्र पर्ने होइन। बाइबलमा हामीले यो हिब्रूको 5 अध्यायको 11 देखि 14 मा लेखिएको छ, यस विषयमा भन्नु त धेरै छ, बुझाउन गाह्रो छ, किनकि तिमीहरूको सुन्ने शक्ति मन्द भएको छ। कतिको त बन्द पनि भएको छ, मन्द मात्र होइन, सुन्दै सुन्दैन, जति प्रचार गरे पनि सुन्दैन, हो हो भनेर आउँछ, कानै बन्द भइसकेको छ, प्रभुको वचन सुन्न सक्ने नै छैन। तर हिब्रू 5:11 भन्छ, यस विषयमा हामीलाई भन्नु त धेरै छ, बुझाउन गाह्रो छ, किनकि तिमीहरूको सुन्ने शक्ति मन्द भएको छ। किनकि यतिको समयसम्म त तिमीहरू शिक्षक भइसक्नु पर्ने थियो, तर अझ पनि तिमीहरूलाई कसैले परमेश्वरको वचनको आधारभूत शिक्षा सिकाउनु परेको छ। तिमीहरूलाई खँदिलो भोजन होइन, तर दुध चाहिन्छ। दुध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन, किनकि त्यो बालकै हुन्छ, परिपक्व हुँदैन, त्यो बालकै हुन्छ।
खदिलो भोजन त परिपक्व मानिसको निम्ति हो। यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ। बयान गर्न बजाउन समय छैन। बुझ्नुभयो त? हामी परिपक्व हुने हो भनेदेखि परमेश्वरको वचनबाट खाएर बलियो भएको हुनु पर्यो सधैँभरि। अहिले पनि कस्तो हुन्छ होला, यत्रो मोटे जुङ्गा जुङ्गा यो तालु पनि सबै खुइलिसकेको छ होइन, सबै अनि यहाँ सेतो भइसकेको छ। अनि विचार गर्नुहोस् न, तपाईँको पास्टरलाई यहाँ राखेर दुधदानीमा राखेर दुध खानु पर्यो, कस्तो देख्छ होला? राम्रो देख्छ? तर प्रियहरू, आत्मिक आत्मिकको कुरामा हामी अझै पनि धेरै सानो त्यो बालकहरू जस्तै छौँ। सधैँभरि अरूले खुवाइदिनु पर्छ, आफैले वचन खोलेर पढ्दैनौँ। हप्तामा एक दिन यहाँ आयो, जे सुन्यो सुन्यो, आफै वचन पढ्नु अध्ययन गर्नु हामीहरूको चलनै छैन। अनि पढ्यो बुझ्दै बुझ्दैन के भने के काला अक्षर भैँस बराबर भन्थ्यो नेपालीमा पनि छ, कालो अक्षर भैँसी बराबर होइन, कालो अक्षर बर्णबास बराबर भन्नुहुन्छ, मैले भैँसी त होइन, होइन र? खालि त्यो बर्णबासले भनेको कुराहरूमा होइन, अरूले पनि वचन प्रचार गर्नुहुन्छ। मैले भन्न खोजेको कुरा बुझ्नुभयो? हप्तामा एकचोटि सुनेर पुग्दैन, हप्तामा एकचोटि अरूले प्रचार गरेको वचन पुग्दैन, आफैले वचन पढ्नु पर्यो। येशू जस्तै हुनुभयो भने येशू जस्तो हुनलाई के हुनुपर्छ, कस्तो स्वभाव हुनुपर्छ, येशू कस्तो हुनुहुन्थ्यो, यो वचनले बुझाउँछ। वचनमा हामी जानुपर्छ। आमेन। यदि हामी वचनमा भयौँ, त्यो बच्चा जस्तो भयौँ भनेदेखि अरूले जे भन्यो त्यही पत्याउने। मैले बिहान त्यो वचन तयार गर्दै गर्दाखेरि बिहान पनि हेर्दै थिएँ, मैले विचार गरेको बच्चाहरूलाई हामी के गर्छौँ भनेदेखि नि, अनि कति कुरा नखेल भनेको मान्दैन, अनि के गर्छ भने कलम दियो खोसेको देखिदियो भन्छ, रुन थाल्छ। अनि त्यसमा बच्चालाई देखि छक्काउनलाई हामी के गर्छौँ भने यसो गर्छौँ, ला फालिदियो फा भन्छ होइन, हातले भन्छ फा भन्छ, बच्चाले यसो हेर्छ, ओहो फालेछ क्यारे भन्ने हुन्छ। फालेको त होइन नि, बच्चालाई पो छक्क्याउँछौँ त होइन र, बच्चाले त पत्याउँछ, तर ठुलो त यसो पछाडि हेर्छ होइन र, यहाँ लुकाएको हो नि, के गरेको र भनेर बोल्छ। बच्चालाई हामी छक्क्याउँछौँ। तर थाहा छ अहिले छक्क्याउनेहरू धेरै आएका छन्। 14 पदमा भनेको छ, यसरी छालले अघिपछि हुत्याइएका धार्मिकताको सिद्धान्तको प्रत्येक बतासले मानिसलाई जाल झेल धूर्तता र फट्याइले यताउता उडाइएका बालक जस्ता नहौ। यदि वचनमा भएन भने हामी बालकै हुन्छौँ, दुधै खाएर बस्ने बालक जस्तो भयो भने हामीलाई सजिलै मान्छेले झुक्क्याउँछ। एकजना नानी आउनुभएको थियो, उहाँले भन्नुभयो म चाहिँ यो माता मान्ने चर्चमा जान्थेँ, उहाँ यहाँ आउनु थाल्नुभयो, फेरि पछि उहाँ त उतै जान थाल्नु भएछ, उतै जान थाल्नु भएछ। प्रियहरू, हामीलाई यता भन्यो यही उसले भनेको यही ठिक, उसले भनेको यही ठिक लाग्छ, यही वचनबाट बुझाउँछ बताउँछ, के हो के हो, हामी अलमलमा पर्छौँ, अलमलमा पर्छौँ। मैले सुन्दै थिएँ, सुन्दैछु अहिले पश्चिमका लमजुङ लगायत धेरै ठाउँहरूमा चाहिँ अहिले के एउटा के अरे के मान्ने अरे, कसले भन्नु हजुर, सच्याइ अरे। उनीहरू त सच्याइ मान्ने अरे। सच्याइ त हामी पनि सत्य त हामी पनि सत्य मान्छौँ होइन र? सत्य चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, हामी सत्य मान्दैनौँ, ख्रीष्टलाई मान्दैनौँ। तर उनीहरूले अन्य कुराहरू गर्छ अनि मान्छेलाई यो पनि ठिक त्यो पनि ठिक, किन थाहा छ? किनकि वचन अध्ययन गरेको छैन। वचनमा गहिरिनु पर्यो, केवल अरूले बताएको कुरामा मात्र भर पर्नु भएन। नभएदेखि त्यो छालमा परेको ठुलो पानी जहाज हुन्छ, समुद्रमा पानीको जब छाल आउँछ त्यो एकदम हल्लिन लाग्छ, यता र उता उचाल्ने पछार्ने गर्न लाग्छ। अनि जहाजका कप्तानहरूले हतार हतार गरिकन उनीहरू लङ्गर तल झार्दछन्। लङ्गर भएर भनेको चाहिँ मोटो सिक्री हुन्छ, तल यस्तो चाहिँ एङ्कर बन्दछ, अनि त्यो तल गएर अड्किन्छ, अनि त्यो पानीको डुङ्गालाई त्यो जहाजलाई यताउता लैजान सक्दैन। प्रियहरू, हामीहरूको येशू प्रभु हामीहरूको त्यो एङ्कर हुनुहुन्छ। अनि त्यो सत्यता प्रभुको वचनमा जरा गाडेको छ भनेदेखि हामीलाई त्यो जलकुम्भी झार जस्तो आज यहाँ भोलि त्यहाँ हुँदैन। हामीले जे पाए त्यही विश्वास गरेर हामी जहाँ कहीँ जाँदैनौँ, प्रभुको वचनमा अडिग भएर रहन्छौँ। अन्तिम, अनि त्यो चाहिँ बरु प्रेममा सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रीष्टसम्मै बढ्दै जाउँ जो शिर हुनुहुन्छ। प्रेममा सत्य बोल्ने मण्डली, सत्य चाहिँ ख्रीष्ट हुनुहुन्छ। सत्य भनेको माथि यो 15 पद, यो माथि यो सत्य भनेको कुरा चाहिँ माथि लेखेको यो छ नि, त्यसको ठिक उल्टा कुरा, त्यो झुट, असत्य, झुक्क्याउने कुराहरूको ठिक उल्टा त्यो भन्न खोजेको। अनि हामी चाहिँ सत्य कुरामा लाग्छौँ। सत्य चाहिँ परमेश्वरको वचन हो। अनि परमेश्वरको वचनमा हामी लाग्छौँ भने त्यसले हामीलाई दायाँ बायाँ जान दिँदैन। बुझ्नुभयो? परमेश्वरको वचनले हामीलाई पक्रिराख्छ जब वचनमा जरा हालेको। अनि 16मा चाहिँ उहाँबाट नै सारा शरीर प्रत्येक जोड्नेद्वारा ठिकसँग जो बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गर्ने गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। अनि मण्डली एकाअर्कामा प्रेममा वृद्धि हुँदै जानेछ। सत्य कति अवस्थामा मिठो हुँदैन। सत्य बोल्ने भन्नाले अनि त यस्तो तैँले केही नजान्ने काम बिग्रेको छ, खालि गाली गर्नु मात्र भनेको होइन। कतिचोटि सायद प्रेममा सत्य बोल्नु भनेको प्रेममा सम्झाउनु पनि पर्छ। मैले एउटा राम्रो उदाहरण पढ्दै थिएँ। बत्ती लिएर एकजना प्रभुको दास स्कलर 16 वर्षको हुँदा उहाँ चाहिँ बाइबल कलेजमा जानुभएछ। उहाँले कहिले पनि नबिर्सिनु भएको छ उहाँलाई। त्यो के रहेछ भने उहाँलाई टिचरले भन्नुभयो, तिमीले त्यो सत्यको सामदानलाई पक्रिबस, उज्यालोलाई पक्रिबस, ताकि अँध्यारोमा उनीहरूले कहाँ के बिगार गरेको छ उनीहरूले देख्न सकुन्। उज्यालोमा त के भएको सत्य कुरा देखिन्छ नि, होइन र? उज्यालोमा के छ नमिलेको सबै कुरा देखिन्छ। अनि परमेश्वरको वचन चाहिँ उज्यालो हो, त्यो चाहिँ तिमीले पक्रेर बस भनेर भन्छ भनेको थियो। अनि उनले फेरि पछि आएर के व्याख्या गरेको रहेछन् भने खुब मन पर्यो। भाइ तपाईँ आउनुहोस् त, अब अन्तिम यो कुरा छ। सत्य बोल्ने भन्नाले उज्यालो बोकेर बस्ने, तर हामीले उज्यालो चाहिँ देखाइदिने उहाँले देखोस् भनेर। तर हामीले कतिचोटि के गर्छौँ भने वचन लिन्छौँ, गाली गर्छौँ, सराप्छौँ। वचनले कतिचोटि सराप्ने काम पनि गर्छौँ अरे के, प्रेममा सत्य बोलेको भन्दा पनि दुःख दिने काम गर्छौँ अरे। अनि कतिचोटि के भने बत्ती लिने अनि आँखाको अगाडि ल देख्यौ तिमीले सत्य देखेको देखेन, बत्ती यहाँनिर राख्यो भने के हुन्छ? उहाँले देख्नुहुन्छ अरू कुराहरू देख्न पाउँछ? पाउँदैन, होइन र? हामीले चाहिँ कति अवस्थामा वचन हामीले प्रचार गर्दो रहेछौँ, तर वचनमा यस्तो भनेको छ भन्छ हामीले अरूलाई तल खसाल्ने काम गर्दो रहेछौँ। बुझ्नुभयो? जबरजस्त। मैले आज छोटो गरिकन भन्नुपर्ने समय लिँदै माफ गर्नुहोस्, म क्षमा चाहन्छु। मण्डलीलाई बताउनै पर्ने कुरा, प्रेममा सुधारको लागि सत्य बोलाउँ। कतिचोटि मन पर्दैन सत्य, कति अवस्थामा तितो हुन्छ, औषधि पनि तितो हुन्छ, तर शरीरको लागि काम लाग्छ। आमेन। तर हामीले एक्लै आफूलाई सुधार, मण्डलीमा एक्लै आफूलाई सुधार गर्नको लागि हामी त्यसरी एकाअर्कासँग मिलेर गऱ्यौँ भने यो शरीरलाई जोड्ने छ नि, जोड्नेद्वारा कति जोड्नेले हामीलाई यो भाग भाग, यहाँ पनि जोड्ने, यहाँ पनि, यहाँ पनि सबै जोड्ने, त्यसले चाहिँ सबै अङ्गलाई ठिकठाक मिलाएर राखेको छ, होइन? कसैलाई अर्थराइटिस छ, घुँडाको बिरामी, एकजना आमाले बाबु आउन त हुन्थ्यो, म आउन सक्दिनँ, म हिँड्न सक्दिनँ बाबु, म त कुँजो भएँ। के भएको भन्दा त बिरामी उहाँको यहाँनिर रहेछ, त्यो जोड्नेले काम गर्न छोड्यो। उनीहरू उहाँद्वारा नै सारा शरीर प्रत्येक जोड्नेद्वारा जोडिएको बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित बलियो हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। आमेन। अरू कुरालाई मैले अब यहाँ राख्छु। हामी प्रार्थना गरौँ। आज हामी निकै लामो समय हामीले हेऱ्यौँ। प्रभुसँग प्रार्थना गरौँ। गोङ्गबु मण्डलीलाई प्रभुले वचनमा जरा गाडेको मण्डली बनाइदियो। तपाईँ र म सत्यतामा चल्ने मण्डली हुन सकौँ। बेठिक भएको छ भने हामी प्रेममा एकाले अर्कोलाई सम्झाउन सकौँ। उसलाई गाली गर्नुभन्दा पनि बेठिक भएको कुरालाई प्रेममा वचनद्वारा हामी सम्झाउन सकौँ। अनि हामी प्रभुको नापसम्म, ख्रिस्ट येशूसम्म हामी बढेर जान सकौँ। उहाँको ज्ञानमा हामी आउन सकौँ। प्रभुले हामीलाई यस्तो मण्डली बनाइदियोस् भनेर प्रभुसँग हामीहरू अहिले प्रार्थना आउनुहोस्। हामी प्रार्थना। प्रभु, यस समयमा हामी तपाईँको चरणमा आउँछौँ, धन्यवाद चढाउँछौँ तपाईँको वचनको लागि। तपाईँले हामीलाई तपाईँ जस्तै भएको चाहनुहुन्छ। तपाईँ जस्तै हामी गङ्गोको मण्डलीलाई, त्यति मात्र होइन अरू मण्डलीलाई पनि तपाईँ जस्तै बनाउने तपाईँको इच्छा छ। शिरको आदेश अनुसार चल्ने, शिरको महिमाको लागि चल्ने, शिरको शोभा अनुसार चल्ने मण्डली तपाईँले हामीलाई बनाउन चाहनुहुन्छ। प्रभु, हामी बिन्ती चढाउँदछौँ, हामी मण्डलीलाई आज्ञाकारी बनाइदिनुहोस्।
जो जसको छ तपाईँबाट।
अघि सुरुमा वचनको सुरुमा हेरेको त्यो वचन पद जस्तै वचन सुनेर पालन नगर्ने मूर्ख जस्तो होइन, तर वचन सुनेर पालन गर्ने त्यो बुद्धिमान व्यक्ति जस्तो हामीलाई बनाइदिनुहोस् भनी बिन्ती गर्दछौँ। नभए त प्रभु तपाईँ शिर चाहिँ सिद्ध हुनुहुन्छ, सुन्दर छ शिर, हामी शरीर चाहिँ लुलो लङ्गडो भाँचिएको घाइते अवस्थामा छौँ भनेदेखि त्यो शरीरले तपाईँलाई महिमा दिन सक्दैन, शिरलाई महिमा दिन सक्दैन, शिरको शोभालाई जोगाइराख्न सक्दैन। यसर्थ प्रभु हामीलाई स्वस्थ मण्डली हुन दिनुहोस्, सुसज्जित तपाईँको वरदानहरूले सुसज्जित भएको मण्डली, ताकि हामीहरू प्रेममा एकसाथ बलियो हुँदै जाने मण्डली, एकतामा रहने मण्डली हामी हुन सकाउने बिन्ती गर्दछौँ। धन्यवाद प्रभु, हाम्रो बिन्ती सुन्नुभएको लागि धन्यवाद। हाम्रो प्रियहरूलाई विभिन्न टाढो टाढोबाट ल्याइदिनु भएको छ, धन्यवाद। हामीसँग सङ्गति गर्न ल्याइदिनु भयो विजय बाबुलाई, अनि त्यसै गरिकन प्रदीप फिलोमिनालाई हामीले देखिराखेका छौँ, पवन भाइको आमा बाबालाई प्रभु हामी लानुभएको थियो टाढा, फेरि उहाँहरूलाई पनि तपाईँले फर्काएर ल्याउनु भएको छ मण्डलीमा, उहाँको लागि पनि धन्यवाद प्रभु। अनि हामी मण्डली सबैजना सँगसँगै अघि बढेर जान पाएका छौँ, धन्यवाद छ। छुटेर जानेछौँ, तपाईँ जस्तो भएर जिउनलाई चाहेको अनुग्रह कृपा दिनुहोस् येशू प्रभुको नाम, आमेन। अब आशीर्वाद, अब हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति सहभागिता तपाईँ हामीहरू सबैजनासँग, विश्वव्यापी मण्डलीसँग आज भोलि अनि सदा सर्वदा बनिरहनु। आमेन। सबैलाई जय मसीह।